त्यसैले म के भन्छु, यस्तो यो अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध हामीले बोलेनौँ भने, तपाईँ हामी बोलेनौँ भने, तपाईँ हामी जस्तो नागरिक यो देशमा चाहिँ हाम्रो देशमा शान्ति सुशासन कायम हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, यो देश हाम्रो देश नेपाल बन्नुपर्छ। जसरी कि विश्व सामु चाहिँ हाम्रो देशमा के छैन ल भन्नु न, सबैभन्दा ठुलो अग्लो हिमाल भएको देश, सगरमाथा भएको देश हाम्रो देश नेपालै हो। गौतम बुद्ध जन्मेको देश जो चाहिँ विश्वलाई शान्तिको दूत भनेर चिनिने गौतम बुद्ध जन्मेको देश हाम्रो नेपाल नै हो। विश्वकै जलस्रोतको दोस्रो धनी देश पनि हाम्रो नेपालै हो। भनेपछि यो नेपाल विश्व सामु त अगाडि छ केही कुराहरूमा, तर पनि किन हो त पछाडि किन भएको त अर्थतन्त्रमा? यहाँ चाहिँ युवाहरूले रोजगारी किन पाएको छैनन्? तपाईँको आजको दिनमा पनि हामी दैनिक तपाईँको हजारौँ युवाहरू चाहिँ सङ्ख्यामा चाहिँ खाडी मुलुक गइराख्नु परेको छ। त्यो खुन पसिनामा 60-65 डिग्री गर्मीमा चाहिँ हामीले त्यसरी काम गरिराख्नुपर्ने अवस्था आएको छ भने यो देशका नागरिकलाई यी नेताहरूले संरक्षण गर्न नसकेको हो नि, यो देशमै रोजगारी दिन नसकेको हो नि।
राजेश सर, यहीँनिर तपाईँहरू सक्नुहुन्छ सत्ता हातमा लिनुभयो भने सिंहदरबार कब्जा गर्छौँ भनिराख्नु भएको छ तपाईँहरूले,
गरिने हो सर, सिंहदरबार त किन कब्जा गरिन्न? अब हेर्नुहोस् छिट्टै हुन्छ कब्जा, किन सक्दैन सर?
देश हाँक्न सक्नुहुन्छ तपाईँहरू?
जब हामी आफ्नो कामलाई राम्रोसँग गर्न सक्छौँ भने आफ्नो जुन एउटा क्षमता छ त्यसलाई चाहिँ हामी राम्रोसँग गर्न सक्छौँ, देश पनि हाँक्न सक्छौँ। ती अनपढहरूले जसले चाहिँ देशलाई चाहिँ कसरी अगाडि बढाउनु, अर्थतन्त्रलाई कसरी अगाडि बढाउनु, त्यस्तालाई अर्थमन्त्री बनाइदिन्छन् यहाँ। तपाईँको जसले चाहिँ देशमा चाहिँ शान्ति सुशासन कसरी कायम गर्ने, वैदेशिक तपाईँको एउटा कूटनीतिक पहललाई कसरी अगाडि, त्यस्ता ज्ञान नभएकाहरूलाई प्रधानमन्त्री र परराष्ट्र मन्त्री बनाइदिन्छन् भनेपछि सक्षम युवाले देश चलाउन सक्दैन भनेर तपाईँले कसरी भन्नुहुन्छ? चलाउन सक्छन्।
वैदेशिक रोजगारका कुरा गर्दै गर्दा एउटा एयरपोर्टको भिडियो तपाईँले हेर्नुभयो?
हेऱ्यौँ सर,
एउटा चाहिँ सामान्य नागरिक जो चाहिँ आफ्नो रोजीरोटीको लागि विदेश जाँदै गर्दा प्रहरीले गरेको दुर्व्यवहार तपाईँहरूले देख्नुभयो? ठुलो ठुलो हेरेर बस्नुभयो त्यसको?
देख्यौँ मैले हो, म यो विषयमा पनि मैले भनिरहेको छु। हेर्नुहोस्, हाम्रो नेपाल प्रहरीहरूले यतिसम्म बुझिदिन पर्यो। मैले अघि पनि भनेँ कि त्यो तपाईँहरूले होइन, मैले त्यो होइन, त्यो एकदमै ज्यादा दिएँ, त्यस्तो गर्न पाइन्छ ल भन्नुहोस् त?
तपाईँले त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन? कस्तो लाग्यो तपाईँलाई त्यो भिडियोबाट?
यो देशको नागरिक सिभिल एउटा सेना त म पनि हो नि, वर्दी बिनाको सेना त म पनि हो नि, किनकि यो देशको लागि म पनि लडिरहेको छु भने म वर्दी पो छैन त, म पनि सेना नै हो कि। यति भन्छु कि तपाईँहरू त्यस्तो ज्यादती नगर्नुहोस्। यदि तपाईँ वर्दी खोलेर फिल्डमा आउने हो भने हेर्नुहोस्, नेपाल प्रहरी पनि युवासँग लड्न सक्दैन, म यति भनिदिन्छु कि। किनभने हामीले पनि गरे होला नि, कुनै न कुनै किसिमको एउटा हामीले पनि गेमहरू खेलेको होला या हामीसँग पनि त्यो एउटा क्षमता छ होला। त्यसैले म के भन्छु भने तपाईँले वर्दी पाउनु भएको छ, त्यो वर्दीको सदुपयोग गरिदिनुहोस्, तपाईँहरू राम्रो काम गरिदिनुहोस्, जनतालाई माया गरिदिनुहोस्, होइन, जनताको सेवा गरिदिनुहोस् र भ्रष्ट नेताहरूलाई चाहिँ घिसारेर जेलभित्र हालिदिनुहोस्, हामी तपाईँको जय जयकार।
त्यो किन त्यस्तो विभेद हुन्छ भन्नुहोस् त? एउटा सुटेड बुटेडलाई चाहिँ एउटा व्यवहार हुने, एउटा सामान्य चाहिँ नागरिकलाई चाहिँ त्यस्तो दुर्व्यवहार गर्न पाइन्छ र भने
किन यो कस्तो छ भन्दाखेरि हो, मैले भने नि त, यो कस्तो छ भन्दाखेरि यो प्रहरी प्रशासनमा पनि कता कता राजनीति छिरेको छ कि, कता कता चाकरी गर्ने एउटा त्यो संयन्त्र छिरेको छ कि।
किन त्यस्तो भयो?
मैले त्यही भएर भन्छु कि आजभन्दा तपाईँको 4-5 वर्ष पहिलाको कुरा, सर्वेन्द्र खनाल हुँदाखेरि चाहिँ यो अवस्था थिएन कि जहाँसम्म है। उहाँले चाहिँ एकदम राम्रो गरिराख्नु भएको थियो कि नेपाली प्रहरी सङ्गठनमा प्रहरीले नै गल्ती गर्दा नि त्यही प्रहरीलाई पनि कारवाही गरिएको तपाईँ हामीले देख्न सक्छौँ। अझै भिडियोहरू उहाँको हेर्ने हो भने देखिन्छ कि। त्यसैले त्यो किसिमको ल्याकत राख्नु पऱ्यो कि प्रहरी प्रशासनमा।
अस्ति दुर्व्यवहार गर्नेलाई कारवाही हुन्छ त? अब तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त?
हुन्छ सर, अवश्य हुन्छ। हामी त नेपाल प्रहरीले गरेन भने नेपाल प्रहरीलाई नै हामी विज्ञप्ति दिने हो, हामी त कारवाही गर्नुहोस् भनेर हामीले त पटक पटक भनिरहेका छौँ। गल्ती गर्ने चाहे प्रधानमन्त्री किन नहोस्, चाहे सामान्य, सबैलाई समान रूपको सजाय हुनुपर्छ।
के भन्न चाहनुहुन्छ विदेश जाने जुन हजारौँ हजारौँ नेपालीहरू हुनुहुन्छ नि जो दुर्व्यवहारमा परिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म त यति भन्छु कि तपाईँहरूले दिएको जुन एउटा त्यहाँबाट पठाएको रेमिटान्सले यो देशको तपाईँको 1/4 अर्थतन्त्रलाई धानिरहेको छ भने अब तपाईँले आफ्नो घर घरमा फोन गरेर के भन्नुहोस् कि यो गलत पार्टीको मान्छे हो, यो गलत पार्टी हो, यस्ता पार्टीले अब 84मा दिनुहुन्न। अब हामीले जे गऱ्यौँ गऱ्यौँ, हिजोको दिनमा जे भयो भयो, अब 84मा पनि हामीले त्यस्तो व्यक्तिलाई साथ सपोर्ट गर्ने हो भने यो देश जोगिँदैन। हामी विदेश गएको 60-65 लाख जति पनि युवा जनशक्ति उनीहरूले आफआफ्नो घरमा भन्ने हो भने 60-65 लाखले एउटा घरमा भन्ने हो भने एउटा घरमा कम्तीमा पनि 4-5 जना मान्छे हुन्छ र त्यो 4-5 जनाले भोट दिने होइन भने सही मान्छेलाई दिने हो भने यो देश बन्छ भन्छु म त। हेर्नुहोस्, धन्यवाद सर।
ल, thank you so much.